दर्शकबिन, बालबालिकाहरूको क्षमता वृद्धिका लागि किताबी ज्ञानले मात्रै पुग्दैन, बालबालिकाहरूलाई रचनात्मक अन्य गतिविधिमा पनि संलग्न गराउनुपर्छ। काठमाडौँ महानगरपालिकाले शिक्षाको गुणस्तर सुधार गर्नका लागि बालबालिकाहरूलाई रचनात्मक क्रियाकलापमा संलग्न गराउँदै आइरहेको छ। सोही अनुरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 27 ले भने बालबालिका लक्षित गरी र राष्ट्रप्रेम दर्शाउने वक्तृत्वकला प्रतियोगिता सम्पन्न गरेको छ भने त्यसै गरी बालबालिकाहरूलाई नै वाल क्लाइम्बिङ प्रशिक्षण पनि सञ्चालन गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका व्यापी अन्तर्माध्यमिक विद्यालय वक्तृत्वकला प्रतियोगिता सम्पन्न भएको छ। युवाहरू विदेश पलायन भइरहेका बेला आफ्नै मातृभूमिलाई कर्मथलो बनाऊ भन्ने शीर्षकमा वडा नम्बर 27 को आयोजना तथा अन्नपूर्ण माध्यमिक विद्यालयको संयोजनमा सो वक्तृत्वकला प्रतियोगिता भएको हो। कार्यक्रममा काठमाडौं महानगरपालिका वडा नम्बर 27 का वडा अध्यक्ष योगेश कुमार खड्कीले प्रतियोगिताले विद्यार्थीहरूको सृजनात्मक सोच, आत्मविश्वास र नेतृत्व विकासमा सहयोग पुर्याउने बताउनुभयो।
यसको मुख्य उद्देश्य के भन्दाखेरि हाम्रो देशमा जति पनि विदेशी पलायन भए र अबको आउने जेनेरेसनलाई चाहिँ अहिलेदेखि नै ज्ञान दिउँ भन्ने हिसाबले हामीले यो काठमाडौं महानगरपालिका 27 वडाद्वारा काठमाडौं महानगरपालिका उपत्यका व्यापी यो कार्यक्रम आयोजना गरेको हौँ। यसमा हाम्रो 22वटा स्कुलले सहभागी जनाएको छ भने प्राइभेट स्कुलको पनि सहभागिता यसमा देखिन्छ।
कार्यक्रममा सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनासँग मेल खाने यस्ता गतिविधिले सांस्कृतिक र शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास वडा सदस्य सृष्टि कंसकारको रहेको छ।
यस कार्यक्रमको मुख्य उद्देश्य भनेको नै विद्यार्थी भाइ बहिनीहरूको व्यक्तित्व विकासको लागि सहयोग पुर्याउनु हो। हुन त यस्तो खालको वक्तृत्व कला क्रमशः लोप हुँदै गइरहेको छ र
कार्यक्रममा वडा सदस्य प्रभा परियारले भविष्यमा यस्ता कार्यक्रमलाई अझ व्यापक बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो अन्तर विद्यालय वक्तृत्व कला प्रतियोगिता हामीले सञ्चालन गर्नुको उद्देश्य विद्यार्थी भाइ बहिनीहरूको सिप क्षमतालाई अझ प्रगति गर्नु नै हो।
महानगरपालिकाका अन्य वडाले पनि यस्ता गतिविधि सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याउँदै निर्णायक मण्डलमा रहनुभएका कवि तथा पत्रकार मणि लोहनीले प्रतियोगिताले विद्यार्थीहरूको व्यक्तित्व विकासमा मात्रै नभई देशभक्तिपूर्ण भावना जगाउन पनि महत्त्वपूर्ण भूमिका खेलेको अनुभव व्यक्त गर्नुभयो।
वक्तृत्व कला भनेको जिन्दगीका धेरै ठाउँमा काम लाग्ने कुरा भएको कारणले जिन्दगी लामो छ हाम्रो जिन्दगी र सबै ठाउँमा तपाईँले नबोलिकन कसैलाई पनि केही कुरा बुझाउन सक्नुहुन्न अहिलेको समयमा। र देशमा, विश्वमा, विदेशमा जहाँ पनि अहिले बोलेरै मान्छेले आफूलाई प्रभाव, आफ्नो क्षमतालाई उजागर गरिरहेको बेला छ। त्यस कारणले बोल्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। त्यो चाहिँ जिन्दगीका धेरै ठाउँहरूमा काम लाग्छ। जस्तो तपाईँ सामान्य घरभित्रदेखि घर बाहिरसम्म पनि तपाईँले बोलेर बुझाउनु भएन भने धेरै कुराहरू थाहा हुँदैन। त्यस कारणले वक्तृत्व कलाको धेरै ठुलो महत्त्व छ जिन्दगीमा।
प्रतियोगितामा विभिन्न विद्यालयका छात्र छात्राले मातृभूमिप्रतिको प्रेम, कर्मथलोसँगको सम्बन्ध र नेपालको आर्थिक र सामाजिक विकासका विषयमा प्रस्तुति गर्नुभएको थियो।
पुर्खाको मन्त्र यो जप्छु यही कर्मभूमिको चौतारोमा बसी, जननी जन्मभूमिश्च स्वर्गदपि गराएसी।
नेपाली युवाहरू भदौमा आँखा फुटेकाले सधैँ हरियो नै देख्छन् भने चाहिँ यस्तो सम्भावनाले सम्भावना बोकेको मेरो देशमा बेरोजगारीको अन्धकारमा ट्वाल्न बाहेक अरू केही देख्दैनन्। अरब गई खरब कमाउनेहरू र आफ्नो घर नजिकैको खरिया बाँझो राखी कोरिया जानेहरूको घुइँचो बढ्दो छ मेरो देशमा।
मातृभूमि हाम्रो पहिलो गुरु हो। यहाँको मलिलो माटो, शीतल हावा र प्रकृतिले हामीलाई जीवनको अर्थ सिकाउँछ। यति मात्रै त कहाँ हो र, हाम्रो सफलताको जग पनि यही भूमिमा तयार भएको हुन्छ। कुनै पनि देशको विकासका लागि यहाँको युवा शक्ति नै मूल आधार हो।
नेपालमा आर्थिक वर्ष 2022-23 मा करिब 8 लाखभन्दा बढी युवाहरू विदेश पलायन भइरहेका छन्, जसमा अधिकतमजना रोजगारीको अवसर र उच्च शिक्षाका लागि विदेश जाने गरेका छन्। यसले गर्दा हाम्रो देशमा ठुलो प्रभाव परेको छ। दक्ष जनशक्तिको पलायनले गर्दा हाम्रो देशको उत्पादकत्व घटेको छ र हाम्रो आर्थिक विकास पनि अवरोध उत्पन्न भएको छ।
गाउँहरू रित्तिँदै गएको छ भने खेतबारीहरू पनि उत्तिकै बाँझो हुँदै गएको छ।
मान्छे र माटोको सम्बन्धलाई मातृभूमिले बाँधियो। हामी देशलाई माया गर्छौँ, हामी देशलाई समृद्ध र विकसित बनाउन चाहन्छौँ, तर आज लगभग 70 लाखभन्दा धेरै युवा विदेश गइरहेका छन्।
विद्यार्थीहरूले आफ्ना विचारमा नेपाली युवाहरूले स्वदेशमै अवसर सिर्जना गर्न र बाहिरी निर्भरता घटाउन सुझाव समेत दिनुभएको थियो।
आफ्नो मातृभूमि भनेको हामी जन्मेको स्थान अथवा आफ्नै देशलाई मातृभूमि भनिन्छ। हामीले यही मातृभूमि, यही जन्मभूमिमा के गर्न सक्छौँ? हामीले आज भोलिको एउटा सन्देश छ, एउटा के हो, युवाहरू जति युवा शक्तिहरू विदेश पलायन हुने, युवाहरू विदेश पलायन हुन्छन्।
म र मेरी आमा पशुपतिनाथ दर्शन गर्न गएका थियौँ र त्यहाँबाट फर्कँदा एउटा बुढा बाले जय देश जय नेपाल भन्दै थिए।
मातृभूमि केवल हाम्रो पहिचानको प्रतीक मात्र होइन, यो हाम्रो अस्तित्वको आधार पनि हो।
हामीले जहिले नेताहरूले देश बनाएनौँ भनेर हामीले जहिले टिप्पणी गर्ने गरेका छौँ, तर के हामीले आफैले प्रयास गरेका छौँ त? हाम्रै अभिभावकहरूले त उहाँहरूलाई चुनेर पठाउने, के हामीहरूले आफ्नो अभिभावकलाई सम्झाउन सकेका छौँ त?
वीर गोर्खालीको पहिचान पायौँ, तर विडम्बनाको कुरा अहिलेको युवाको सोचमा केवल विदेश मात्रै घुमिरहेको छ र देशको कण कणमा भ्रष्टाचार मात्रै झुलिरहेको छ।
त्यसैगरी वडा कार्यालयले वडा क्षेत्रभित्र बसोबास गर्ने 6 वर्षदेखि 17 वर्षसम्मका बालबालिकाहरूलाई क्लाइम्बिङ प्रशिक्षण सुरु गराएको छ। वाल क्लाइम्बिङ प्रशिक्षण स्थानीय तहमा पहिलो भएको जानकारी दिनुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 27 का वडाध्यक्ष योगेश कुमार खड्कीले स्पोर्ट क्लाइम्बिङमा बालबालिकाहरूले क्लाइम्बिङ गरेर खेल क्षेत्रमा थप क्षमता विकास गर्न सक्ने धारणा राख्नुभयो।
हामीले यो सुरुवात गर्यो भने यो यसमा पनि खेलाडी अरूहरूले चाहिँ निकायहरूले पनि अरू वडाहरूले पनि अथवा काठमाडौँ महानगरपालिका स्वयंले पनि यस्तो कार्यक्रम अगाडि बढाएर गएको खण्डमा यो एउटा चाहिँ नेपालले पनि यो खेलबाट ओलम्पिकसम्म पनि जान सकिने वातावरण बनाउनको लागि हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
यो खेल फरक ढङ्गको भएकाले यसबाट शारीरिक, मानसिक र सामाजिक स्तरमा नै बालबालिकाले आफ्नो प्रतिभा प्रस्तुत गर्न सक्ने वडा सदस्य सृष्टि कंसकारको धारणा रहेको छ।
बच्चाहरूलाई हामीले यो ट्रेनिङ दिनुको मुख्य उद्देश्य भनेको नै उनीहरूमा कन्फिडेन्ट लेभल बिल्डअप गर्नुको लागि हो। यो वाइल्ड क्लाइम्बिङमा चाहिँ फुल्ली बडी एक्सर्साइज पनि हुनुहुन्छ र जुन बच्चाहरू हाइटदेखि हाइट फोबिया हुने बच्चाहरू हुन्छ नि, उहाँहरूलाई पनि अब यदि यो प्र्याक्टिस गरायो भने चाहिँ नि उहाँहरू निडर हुने होइन, उनीहरूमा कन्फिडेन्स बिल्डअप हुने।
कार्यक्रममा प्रशिक्षकका रूपमा रहेकी विश्वकृतिमानी सगरमाथा आरोही कल्पना महर्जनले नेपालमा आरोहण खेलको प्रवर्धन गर्ने उद्देश्यका साथ प्रशिक्षण गराइरहेको बताउनुहुँदै सहभागी उत्कृष्ट विद्यार्थीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लाइम्बिङ सम्बन्धी प्रतियोगितामा समेत समावेश गराइने जानकारी दिनुभयो।
वाल क्लाइम्बिङ भन्ने बित्तिकै पब्लिकलाई चाहिँ स्पेसली यो हिमाल आरोहण गर्ने मान्छेहरूले प्र्याक्टिस गर्ने ठाउँ भनेर मात्र बुझेको देखिन्छ, तर क्लाइम्बिङभित्र पनि तिनवटा सेक्टरको क्लाइम्बिङ हुन्छ, स्पोर्ट्स क्लाइम्बिङ, रक क्लाइम्बिङ र अभियसली माउन्टेन क्लाइम्बिङ त भइहाल्यो। यो अन्तर्गत रहेर हामीले चाहिँ स्पेसली वडा नम्बर 27 को सहकार्यमा चाहिँ स्पोर्ट्स क्लाइम्बिङ के हो र स्पोर्ट्स क्लाइम्बिङमा कस्तो खालको करियर छ भन्ने जानकारी दिनको लागि नै हामीले इन्ट्रोडक्टरी ट्रेनिङ गराइरहेछौँ। र बिस्तारै हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा नेसनल चाहिँ प्लेयरको रूपमा चाहिँ प्रमोट गर्ने हिसाबमा चाहिँ स्टेप बाई स्टेप चाहिँ हामी तालिम सञ्चालन गर्दै जान्छौँ।
प्रशिक्षणमा सहभागी हुन पाएकोमा बालबालिकाहरूले खुसी व्यक्त गर्नुभयो।
अब बिस्तारै सिक्दै जान्छ। अब हामी लुज हुने भनेर केही कुरा नै हुँदैन, हामीले क्विट मात्रै गर्नु हुँदैन, हामीले ट्राई गरिराख्नुपर्छ। अनि त्यसले चाहिँ म पनि एक दिन ठुलो हिमालहरू चढौँ भनेर सोचिरहेको छु।
अलिक बिचमा पुगेपछि चाहिँ डर लागेको थियो, अनि यताको इन्स्ट्रक्टर चाहिँ एकदम मोटिभेटिङ हुनुहुन्छ होइन, अनि उता म झर्छु भन्दा पनि सक्नुहुन्छ गर्नु भनेर उहाँले मोटिभेट गर्नुभयो। अनि म चाहिँ माथिसम्म नै गएँ, बेल पनि बजाएँ होइन, अनि रमाइलो भयो।
चढिराख्दा चाहिँ धेरै राम्रो भयो, खस्न सक्छ भन्दा त्यही भएर तल नभएर।
15 दिने सो प्रशिक्षण कार्यक्रममा वडा क्षेत्रभित्रका 25 जना बालबालिकाको सहभागिता रहेको छ।